विराटनगरका एक मात्र प्रतिस्पर्धी रबिन भुजेल अन्र्तराष्ट्रिय स्तरको डान्स रियालिटी सो बुगीवुगीको टप फोरमा यति बेला आइपुगेका छन्। नेपाली च्यानल AP1 HD बाट प्रसारण भइरहेको बुगीवुगीको उनी टप फोरमा आइपुगेका हुन्। अब नाच्छ नेपाल भन्ने नाराका साथ AP1 टेलिभिजनले सुरु गरेको प्रथम डान्स रियालिटी सो हो। हरेक बिहिबार र शुक्रबार राति 8 बजे प्रसारण हुने रियालिटी सो बुगीवुगीका लागि अनलाइन अडिसन मार्फत देशभरबाट हजारौं प्रतिस्पर्धीहरूलाई हराउँदै उत्कृष्ट 18मा छानिएका थिए। रबिन यति बेला उत्कृष्ट 4मा पर्न सफल भएका छन्। विराटनगर 16 मिल्स एरिया दक्षिण गेटका 29 वर्षीय रबिन भुजेलको बाल्यकाल निकै नै कष्टपूर्ण रह्यो। सानैमा बुबाको निधन भएपछि उनी एकमात्र छोरा भएको कारणले पनि सानोमा उनले भने जस्तो पढ्न पाएनन्। रबिन बर्मा टोलमा रहेको मिल्स माविमा कक्षा 8सम्म अध्ययन गर्न पाए। पारिवारिक अवस्था नाजुक र बुबाको मृत्युपछि रबिनको जीवनमा थप पीडा थपिएपछि उनले पढ्न पाएनन्। घर नजिकै रहेको अरुण सिनेमा हलमा बरफ र आइसक्रिम बेच्ने काम पनि उनले गरे। त्यति मात्र होइन, उनले विराटनगरकै जुट मिलमा पनि मजदुरीको रूपमा समेत काम गरे। आज त्यही सङ्घर्षरत ती व्यक्ति बुगीवुगीको टप फोरमा आइपुगेका छन्। रबिनको घरमा पुगेर हामीले तयार गरेको स्थलगत रिपोर्ट हेर्नुहोस्।
सबै डाङडुङ भएर हेर न,
के बाढीले लगेको थियो अरे घर?
बाढीले लगेको सबै यता सबै यता।
अनि माइजू नमस्कार, के छ रबिन भुजेलको तपाईँ माइजू? अनि के छ अनि रबिन भुजेललाई भोट हाल्दै हुनुहुन्छ नि?
हालिँदैछ, हाल्दैछु। अब एउटा मैले हालेर भएन होइन, अब सबै नेपालका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले हाल्नु पर्यो। अब एउटाले त सकिँदैन, हाम्रो स्थिति पनि खराब छ होइन। अब यस्तो चटकलिया एरियामा बसिएको छ, त्यही त हो नि। अब हाम्रो पैसाले भ्याउँदैन, त्यसै कारणले भोट पनि नआएको होला उसलाई होइन। अब सबैले, सबै नेपालमा भएका विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैले सहयोग गरिदिनु पर्यो।
अनि
हाल्दैछु नि, भोट हालिरहेको छु, गाउँ गाउँ डुलिरहेको छु, भोट मागिरहेको छु सबैसँग, कहाँ कहाँ डुलिरहेको छु, कहाँ कहाँ सहयोग पाउने हो भन्ने त्यहाँ ठाउँ ठाउँमा पुगिरहेको छौँ।
पहिलादेखि नै रबिन भाइ यस ठाउँमा नाच्दै डुल्दै हिँड्नुभएको होइन। हाम्रो छोराछोरीलाई पनि सिकाउनुहुन्छ, सबैलाई यहाँ सानो सानो बच्चाहरूलाई सिकाउनु हुँदैछ, चाडबाड हुँदा सिकाउनुहुन्छ। सकेसम्म रबिन भाइले जितेर आओस् भन्ने चाहन्छु।
के छ तपाईँ रबिनको मामा?
हजुर नमस्ते, म रबिनको मामा।
झन्न मामा भान्जाको अनुहार झन्न झन्डै मिल्दो रहेछ।
ए अब मामा भान्जाहरू मिल्नु परिगयो नि त।
के छ नि भान्जा बाबुलाई भोट गर्दै हुनुहुन्छ?
भान्जा मामालाई भोट भइहाल्छ नि, भोट त गर्छौँ हामी, सबैजनाको सहयोग छ, राम्रै छ।
कस्तो खालको थियो स्वभाव अलिकति बताइदिनुहोस् न।
उसको स्वभाव कस्ता खालको थियो भने सानैदेखि चञ्चल, नाच्नेतिर धेरै दिमाग जाने, नाचिराख्ने, ऊ मात्रै त्यस्तै गरिराख्ने।
कुन गीतमा नाच्न रुचाउँथ्यो खास गरी सानोमा चाहिँ?
उसले जुनै सुने पनि नाचिदिन्थ्यो, जुनै गीत सुने पनि नाचिदिन्थ्यो, रमाइलो गर्थ्यो, हँसाउँथ्यो।
खै आमा तपाईँ हो? के छ त अनि आमा, तपाईँ रबिन भुजेलको आमा पनि हुँदो रहेछ है।
हजुर,
के गर्नुहुन्छ अहिले? हतार हतार कहाँ गएर आउनु भएको थियो? एकदम हस्याङ फस्याङ हुनुहुन्छ।
अब त्यही गाउँतिर डुलेको, अब भोट छोराको लागि भोट माग्नु जानु पर्यो गाउँ गाउँमा होइन। अब भोट माग्दै हिँड्दै हिँड्दै स्कुल स्कुलमा, कलेज कलेजमा
के भन्छ त छोरीले फोनमा, के भन्छ त?
छोराले फोनमा के भन्छ, जितेर आउँछ भन्नु त भन्छ नि। अब जित्नलाई हामीलाई चाहिँ पैसा छैन, गरिब छु, भोट माग्दा हिँड्दै हिँड्नु पर्यो।
के गर्नुहुन्छ त तपाईँ चाहिँ?
चिया दोकान खोलेको छु,
अनि अब त्यो चिया दोकान गरेकोले अब रबिन भुजेललाई अब जिताउन सकिन्छ होला त?
सक्नु त सक्दिनँ, त्यो पनि आश त छ जितेर आउँछ भन्ने। सब जनताको सपोर्टले गर्दा जित्छ कि
अनि के छ हिजोको दिनमा तपाईँको छोरा यसरी एउटा टिभीमा होइन यसरी देख्दाखेरि तपाईँलाई कस्तो अनुभव, कस्तो महसुस हुन्छ यसरी?
खुसी लाग्छ नि, गर्व ठुलो छाती पनि हुन्छ, खुसी लागिरहेछ। आज यो सानोबाट यत्रो ठुलो ठाउँमा पढ्दाखेरि मलाई एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
रबिन भुजेल के गर्नुहुन्थ्यो सानोमा चाहिँ?
सानोमा त जुटमिलमा काम गर्थ्यो, पढ्न पाइनँ, हाम्रो स्थिति खराब थियो। जुटमिलमा काम गर्थ्यो अनि अरुण सिनेमा हलमा बरफ पनि बेच्थ्यो, आइसक्रिमहरू बेच्थ्यो, चटपटेहरू बेच्थ्यो। त्यस्तै सानोदेखि त्यसले काम गरेको घरे आज ठुलो स्टेजमा पढ्दा मलाई एकदम खुसी।
भनेपछि रबिन भुजेलले जुट मिलमा पनि काम गर्नु भएको थियो?
जुटमिलमा पनि यत्रो यत्रो ठुल्ठुलो बोकाहरू बोक्थ्यो, पटुवाहरू बोकेर गर्थ्यो। सानोदेखि त्यसले काम गर्थ्यो।
कति पढ्नु भएको?
धेरै पढेछ, 5 क्लास मात्रै पढ्नु पाएको।
उहाँबाट के भन्छ त?
भन्छ नि आमा चिन्ता नगर्नु, केही टेन्सन नलिनु, मेरो नसिबले जस्तो हुन्छ त्यस्तै गर्छु, लेकिन तपाईँहरू त्यहाँबाट सपोर्ट गर्दै गर्नु, हिँड्नु डुल्नु। अब पैसाले त्यति गर्नु त सक्दिनँ, अब स्कुलमा कलेजमा ठाउँ ठाउँमा गाउँघरमा हिँडिरहेको छु भोटमा।
के भन्नुहुन्छ त, जस्तो अब यतिखेर our Biratnagar.net यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? देश तथा विदेश अथवा विराटनगरवासीहरूलाई के भन्न चाहनुहुन्छ त?
मेरो त भनाइ यति नै छ कि सबै जति पनि देश विदेशहरू गाउँ समाजको सबै जति पनि छ स्कुल कलेजहरू सबैलाई मेरो नमस्कार छ। मेरो छोरालाई जिताइदिनु, एउटा भोट हालिदिनु, तपाईँको एउटा भोटले पनि मेरो छोराले जित्न सकिन्छ।
मार्मिक हुनुभयो, के हो, किन छोराको सम्झनाले हो?
छोराको सम्झनामा यत्रो मेहनत गरेको छ, मेहनतको फल पाओस् भन्ने आशामा छु। दुःख गरेर यत्रो सानोदेखि दुःख गरेर आज यो ठुलो बुगी बुगीमा पुगेको छ। मेरो छोरा जित्छ भन्ने नै मलाई ठुलो आशा नै छ। जितेरै आओस्, सम्पूर्ण देशवासी देश विदेशको मान्छेहरूले एउटा भोट दिएर जिताओस्, बस अरू केही छैन मलाई।
पक्कै पनि दर्शकवृन्द, तपाईँले रबिन भुजेलको आमाको मार्मिक कथा तपाईँले सुन्नु नै भयो र देख्नु पनि भयो। उहाँका गहभरि आँखामा आँसुका थोपाहरू झरिरहेका छन्। आफ्नो छोरा जोसुकैलाई पनि हुनसक्छ राम्रो होस् र राम्रो गरेर सफलता चुमोस् भन्ने सबै आमाको मनमा हुन्छ। पक्कै पनि रबिन भुजेलको आमालाई पनि त्यही भएको हुनुपर्छ र उहाँले यति मात्रै आग्रह हो उहाँको, तपाईँ विराटनगरवासी जो जो जहाँ जहाँ हुनुहुन्छ, नेपाल र नेपालदेखि बाहिर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको एक भोटले गर्दाखेरि रबिन भुजेलले भोलिको दिनमा बुगी बुगी डान्स रियालिटी सोमा जितेर आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। र उहाँको सपना जसरी राख्नुभएको छ आमाले, रबिन भुजेलको आमाले, यो सपना पनि पक्कै पनि तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ र गर्नु पनि आवश्यक पनि छ। पक्कै पनि तपाईँले एक भोट गरेको आधारमा उहाँको लागि एउटा जितौँ अभियान, रबिन भुजेललाई जितौँ अभियानको साथ मिल्स एरियामा यतिखेर लागि पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो ओबी टिम our विराटनगरको तर्फबाट यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै रबिन भुजेललाई पनि यति भन्न चाहन्छु कि तपाईँको आफ्नो जुन नृत्य छ, जुन सपना छ, त्यो पुरा गरेर आउनुहोस् भन्ने हाम्रो आवर विराटनगरको यो एउटा अठोट छ। हस् त सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर तपाईँले our Biratnagar.net हेरेर बसिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।